बालेन शाह नेतृत्वको सरकारले एसईईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने तयारी गरेको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको निर्देशनपछि राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने तयारी गरेको हो। छिटो नतिजा निकाल्ने योजना अन्तर्गत यसअघि एउटा प्रदेशको उत्तर पुस्तिका अर्को प्रदेशमा लगेर परीक्षण गर्ने परिपाटीलाई अन्त्य गर्दै यसपालि जुन केन्द्रमा परीक्षा सञ्चालन भएको हो त्यही केन्द्रबाटै उत्तर पुस्तिका परीक्षण गरिने व्यवस्था मिलाइएको छ। यद्यपि शिक्षक अभाव भएका वा सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिएका केन्द्रहरूको हकमा भने शिक्षा विकास तथा समन्वय एकाइको सहजीकरणमा अन्यन्त्रै परीक्षण केन्द्र तोक्न सकिने परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। यसका साथै नतिजा कुर्दै गर्दा विद्यार्थीहरूमा पर्ने मनोवैज्ञानिक असर र ब्रिज कोर्सका नाममा अभिभावकलाई पर्ने अनावश्यक आर्थिक भारलाई मध्यनजर गर्दै मन्त्रालयले एसईई पछिका ब्रिज कोर्स सञ्चालनमा पूर्ण रूपमा रोक लगाउने निर्णय समेत गरेको छ। यस वर्षको एसईई परीक्षा भोलि चैत 19 गते बिहान 8 बजेदेखि देशभर शान्तिपूर्ण रूपमा सुरु हुँदैछ। जापानको एउटा सहित देशभर जम्मा 1966 परीक्षा केन्द्र कायम गरिएको यस परीक्षामा 5,12,000 भन्दा बढी विद्यार्थी सहभागी हुँदैछन्, जसका लागि परीक्षा बोर्डले सम्पूर्ण तयारी पूरा गरिसकेको जनाएको छ।